के पढ्ने, किन पढ्ने, कसरी पढ्ने भन्ने विषयलाई लिएर पवनजीले जुन सिरिज चलाउनु भएको छ, त्यो सिरिजमा आज तपाईहरुसँग मेरो केही विचारहरू साझा गर्न गइरहेको छु। पढ्ने क्रममा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ नितान्त व्यक्तिगत चयनको विषय हो। पुस्तक हातमा समातिसकेपछि पुस्तकसँग मलाई खेल्न मन लाग्छ र पुस्तकसँग खेल्न मन लाग्छ भनेको अर्थ के हो भने त्यो लेखकले प्रस्तुत गरेका विचारहरू, तर्कहरू, वातावरण जुन प्लटहरू हुन्छन् त्यसमा इङ्गेज भएर त्यसमा चाहिँ लागि परेर हेर्न बुझ्न मन लाग्छ र अर्काको दृष्टिबाट संसार कस्तो छ र आफू त्यसलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नको लागि म पढ्छु। अर्को त पढ्ने भनेको सूचनाका लागि पढ्ने हो, केही नयाँ कुराहरू बुझ्नका लागि पढ्ने हो। मान्छेले पुस्तक मात्रै होइन, किताबहरू पढिरहेका हुन्छन्, किताबहरू मात्रै होइन न्युज पेपरहरू पढिरहेका हुन्छन्। सबैभन्दा ठुलो पढ्ने त समयलाई पढ्ने हो। हाम्रो वरिपरि जुन किसिमको समय छ त्यसलाई कसरी बुझ्ने, कुन किसिमको अध्ययनको विधिबाट हामीले हाम्रो वरिपरिको समाजलाई बुझ्न सकिन्छ भन्ने हेर्ने हो। मलाई जहाँसम्म लाग्छ नेपालमा जुन किसिमको राजनीतिक परिवर्तनहरू भएको छ त्यसलाई हेर्दा हामी किन अहिले रुमल्लिएका छौँ भन्ने विषय पनि महत्त्वपूर्ण छ। के कुनै किताबले हाम्रो राजनीतिक चेतनालाई, हाम्रो सामाजिक परिवर्तनलाई, नेपालको सामाजिक विकासलाई बुझ्न मद्दत गर्छ? अवश्य नै। थुप्रै यस्ता अध्ययन अनुसन्धानहरू छन् जसले हामीलाई हाम्रो समाजका बारेमा बुझ्न मद्दत गर्दछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण पढ्ने भनेको के हो भने हामीले हाम्रो समाजलाई कसरी हेर्छौँ। किताबहरू, पत्रपत्रिकाहरू, जर्नलका लेखहरू, साहित्य रचनाहरूले हामीलाई समय र आफू वरिपरिको परिस्थितिलाई बुझ्न सहयोग गर्छ। बुझ्न सहयोग गर्छ भन्नुको अर्थ के हो भने त्यो पढिसकेपछि आफैले आफ्नो समाजलाई कसरी हेर्ने भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न उठेर आउँछ। अहिले नेपालमा जुन किसिमको राजनीतिक परिवर्तनपछि 10 वर्षपछि हामी एउटा ठुलो सङ्घारमा छौँ। के हामी सही बाटोमा छौँ या बाटोमा छैनौँ भन्ने मान्छेहरूलाई प्रश्नहरू उठिरहेको हामी पाउँछौँ। यस विषयमा विभिन्न अध्ययन अनुसन्धानहरूले विगतका समयमा के भएका थिए, विभिन्न मुलुकहरूमा समाजहरूमा कस्तो परिवर्तन भएको थियो, के सबै सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन हाम्रो जस्तै कठिनाइहरूबाट गुज्रिरहेको हुन्छ कि के हो भनेर पनि बुझ्न जरुरी छ। मलाई के लाग्छ भने कि हामीले तुरुन्तै विगतलाई बिर्सिन्छौँ, भविष्यको कामना हाम्रो सुखद हुन्छ, तर के छ भने हामी वर्तमानमा रुमल्लिएका हुन्छौँ। त्यस सन्दर्भमा मलाई के लाग्छ भने इतिहास पढ्न बडा जरुरी छ। इतिहास पढ्नु भनेको इतिहासका दस्तावेजहरू, अनुभवहरू, मलाई लाग्छ मानिसहरूले धेरै आफ्नो आत्मकथाहरू लेखेका हुन्छन्, ऐतिहासिक तथ्यहरूको तानाबाना बुनेर पुस्तकहरू पस्केका हुन्छन्। त्यो सबै हेरिसकेपछि मेरो विगत के थियो, वर्तमान के थियो र भविष्य के हुन सक्छ भन्ने अनुमान लगाउनका लागि पनि पढ्नुपर्छ। मैले सुरुमा भने पढ्नु मेरो निम्ति नितान्त एकाङ्की अभ्यास हो, जसले म आफूभित्र र म आफू बाहिरको संसारलाई कसरी बुझ्ने भन्ने प्रयत्न गर्दछु। अनि यो सबै कुरा गरिरहँदा किन पढ्ने, कसका लागि पढ्ने भन्ने विषयमा मैले कुरा गरिसकेको छु र मैले आफ्ना लागि पढ्ने हो, समाज बुझ्नलाई पढ्ने हो। मलाई पहिला पहिला लाग्थ्यो कि पढ्ने भनेको अरूलाई बताउनको लागि पनि पढ्ने हो भनेर, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। तर आजभोलि निकै समयपछि मैले आफ्नै लागि पढ्ने जमर्को गरिरहेको छु। कुनै कविता पढ्दा आनन्द आउँछ, कुनै पेन्टिङ हेर्दा आनन्द आउँछ, कुनै कथाको चाहिँ परिवेशलाई हेर्दा अथवा उपन्यासको सारलाई हेर्दाखेरि आनन्द लाग्छ। किनभने म बाँचिरहेको समय, मभन्दा अघिको समय र मभन्दा अघि आउने समय कस्तो हुन्छ भन्ने कुरा साहित्य र जुन कल्पनाको संसारमा डुबेका मानिसहरूले लेख्छन् उनीहरूले हामीलाई बताउने गर्छन्। त्यसैले भनिन्छ साहित्य समाजको दर्पण हो, इतिहास विगतको दर्पण हो भने भविष्य बुझ्न पनि साहित्य पढ्न जरुरी छ।